आन्तरिक राजस्व कार्यालय कृष्णनगरको परिचय, स्वरूप, प्रकृति र कार्यक्षेत्र। विश्वमा बढ्दो आर्थिक अन्तर्निर्भरता र पुँजी, प्रविधि र श्रमको बढ्दो प्रवाह अनुरूप मुलुकको कराधारको संरक्षण गर्नुपर्ने आवश्यकता महसुस गरी नेपालमा व्यवस्थित कर प्रणाली थालनी भएको 5.5 दशक भइसकेको छ। त्यस्तै स्वयं कर निर्धारणको सिद्धान्तमा आधारित आधुनिक कर प्रणालीको प्रारम्भ भएको 2 दशकभन्दा बढी भइसकेको छ। आयकर प्रणालीलाई व्यवस्थित गर्ने उद्देश्यले आयकर ऐन 2058 तथा अन्तःशुल्कलाई आधुनिक र व्यावहारिक बनाउने उद्देश्यले अन्तःशुल्क ऐन 2058 जारी भई कार्यान्वयनमा आएको 20 वर्ष भइसकेको छ। त्यस्तै एकल दरको आधुनिक कर एवं अत्याधुनिक, लचिलो र पारदर्शी करको रूपमा मूल्य अभिवृद्धि कर ऐन 2052 तर्जुमा भई 2054 साल मङ्सिर 1 गतेदेखि मूल्य अभिवृद्धि कर लागू गरिएको हो। कर राजस्व उठाउने मुख्य जिम्मेवारी पाएको आन्तरिक राजस्व विभागले देशका विभिन्न 43 स्थानमा रहेका आन्तरिक राजस्व कार्यालयहरू, मध्यम स्तरीय करदाता कार्यालय 1, ठूला करदाता कार्यालय 1 तथा 39 वटा करदाता सेवा कार्यालयहरू मार्फत देशको कर प्रशासनको व्यवस्थापन एवं सञ्चालन गर्दै आएको छ। कपिलवस्तु तथा अर्घाखाँची जिल्ला कार्यक्षेत्र रहने गरी यस आन्तरिक राजस्व कार्यालय कृष्णनगरले निरन्तर रूपमा करदाताहरूलाई सेवा प्रवाह एवं सहजीकरण गर्दै आएको छ। हाल यस आन्तरिक राजस्व कार्यालय कृष्णनगरको कार्यालय कृष्णनगर नगरपालिकाको वडा नम्बर 2 मा रहेको छ। आन्तरिक राजस्व विभाग अन्तर्गत रहेको आन्तरिक राजस्व कार्यालय कृष्णनगर अन्तर्गत करदाता सेवा कार्यालय तौलिहवा तथा करदाता सेवा कार्यालय सन्धिखर्क रहेका छन्। आन्तरिक राजस्व कार्यालय कृष्णनगरको प्रमुख कार्य नेपालमा आन्तरिक रूपमा परिचालन हुने प्रमुख करहरू आयकर, मूल्य अभिवृद्धि कर, अन्तःशुल्क लगायतका करहरूको व्यवस्थापन गरी प्रशासन सञ्चालन गर्नु हो।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
गएको आर्थिक वर्षमा पनि तपाईँहरूलाई लक्ष्य दिइएको थियो होला, लक्ष्यमा तपाईँहरू खडा उत्रिनु भयो कि भएन, लक्ष्य पार गरेको अवस्था हो कि होइन, र यो आर्थिक वर्षमा पनि के छ लक्ष्य तपाईँहरूको, कति दिएको छ र अहिलेसम्मको अवस्था के हो?
यसो छ, गएको आर्थिक वर्ष तपाईँको हाम्रो कार्यालयमा 1 अर्ब 71 करोडको लक्ष्य थियो हैन। त्यो चाहिँ असुली हाम्रो 1 अर्ब 1 करोड मात्रै झन् 59% मात्रै प्रगति भएको हो हैन। देशैभरको राजस्व सङ्कलन त सुन्नुभएकै होला तपाईँहरू, मिडियावालै हो हैन, कमै भएको छ हैन। कुनै पनि कार्यालयहरूले एचिभमेन्ट गर्ने एउटा दुईवटा मात्रै हुन्, तर एभरेज टोटलमा चाहिँ तपाईँको रेभेन्यू कलेक्सन टार्गेट बमोजिम भएन। किनभने अब देशको पनि स्थिति त्यही हो, कोभिड भयो, आफ्टर कोभिडको इफेक्ट भयो र सरकारले वैदेशिक मुद्रा सञ्चितमा जुन रोक के अरे आयातमा रोक लगाएन धेरै वस्तुहरू, त्यसले गर्दा पनि हाम्रो त डोमेस्टिक राजस्व, आन्तरिक राजस्वमा तपाईँको कम भयो। यसपालि पनि हाम्रो जस्तो इयरली चाहिँ तपाईँको 1 अर्ब 25 करोडको लक्ष्य हो होइन। 1 अर्ब 25 करोडको लक्ष्यमा अब हाम्रो साउन, भदौ, असोज 3 महिना त गयो। 3 महिनामा तपाईँको हाम्रो जस्तो 25 करोड असुली गर्नुपर्ने थियो भने हामीले 21 करोड चाहिँ असुली भएको छ। 83% हामी अहिले प्रगतिमा छौँ। सायद यसपालिको लक्ष्य चाहिँ बजार स्मुथली चाहिँ गयो भनेदेखि राजस्व असुली चाहिँ पुग्छ हाम्रो इयरली भन्ने अनुमान छ।
तपाईँहरूले अनुसन्धान पनि गर्नुहुन्छ र अनुगमन पनि गर्नुहुन्छ, तर अनुसन्धान अनुगमन त्यति राम्रो छैन सरकारको निकायको भन्ने कुराहरू व्यापक रूपमा हामीले सुनिरहेका छौँ। गुनासाहरू जनताका धेरै छन्, के भन्नुहुन्छ?
होइन, यस्तो छ, अनुगमन अनुसन्धान भन्ने कुरो जहाँ इभेजन हुन्छ सबैले तपाईँको मान्नुहोस् न, तपाईँको टोटल ट्याक्स पेयरमा 10% चाहिँ ट्र्याकबाट बाहिर गए, 20% ट्र्याक बाहिर गयो भने तिनलाई कन्ट्रोल गरेर ट्र्याकमा ल्याउन सजिलो हुन्छ। जहाँ आधीभन्दा बढी चाहिँ ट्र्याकभन्दा बाहिर छ भने ती सबैलाई ल्याउन हाम्रो मेन पावर, क्षमता, स्रोत साधनले भ्याउँदैन होइन। मान्छे आफू जागरुक भएर कर तिर्दिनु पर्ने हो होइन। यस्तो छ, अब तपाईँको के छ भने हामीलाई पहिला त अब हामी कहाँ पनि आफ्ना जुन इन्टेलिजेन्स छ हाम्रो पनि उजुरी आउँछ, हाम्रा नियमनकारी निकायहरू छन् होइन, अख्तियार छ, त्यस्तै तपाईँका यी विभिन्न निकायहरू छन्, राजस्व अनुसन्धान छ, त्यहाँबाट लेखी आउँछ, त्यसमा पनि हामीले गर्नुपर्ने हुन्छ।
त्यस्तै तपाईँको अरू कुनै निकायको कुनै व्यक्तिगत उजुरीहरू आउँछ, त्यसमा आउने बित्तिकै पहिला हामीले छानबिन गर्छौँ, हेर्छौँ यसको कर सहभागिता कस्तो छ, त्यसअनुसार हामीले गर्ने हो। फेरि यो हाम्रो कार्यालयले अनुसन्धान अनुगमन चाहिँ भन्नुहुन्छ भने दुईवटा जिल्लाको गर्नुपर्छ, अर्घाखाँची र कपिलवस्तु, होइन। यो अब त्यसैले अब हाम्रो मेन पावर स्रोत साधनले गर्दा पनि त्यो नभएको हुनसक्छ, होइन। तर हामी गरिरहेछौँ, होइन, गरिरहेछौँ, जति हुनुपर्ने त्यति नभएको होला, होइन। सरकारी कार्यालयको अनुगमन भन्नाले यस्तो कसैले राहत दिने त्यो दिनेमा धेरै खोजी हुन्छ। हाम्रो अनुगमन भनेको कर तिराउने अनुगमन हो। कर छली भएको छ भने कर तिराउँछौँ, होइन। कर उसले तिर्यो भने तिरिहाल्यो, तिरेन भने तपाईँको के छ भन्दाखेरि उसले कानुनी उपचारको बाटो जान पाउँछ,
कारबाही कस्ता हुन्छन् सर यदि उसले ठिक टाइममा कर तिरेन भनेपछि के रहन्छ?
होइन। कर तिरेन भने उसलाई तपाईँको ब्याज लाग्छ, हेर्नुहोस् है, कर मात्रै तिरेन ब्याज लाग्छ, उसले ब्याज लाग्छ, ब्याजसहित पनि कर तिरेन भने उसलाई हामीले कारबाही के गर्छौँ भन्दाखेरि तपाईँको उसको सम्पत्ति रोक्ने हो कि लिलाम गर्नुपर्ने हो कि, सम्पत्ति रोका हुन्छ, आयात निर्यात रोका गर्न सकिन्छ, कारोबार रोका हुनसक्छ, विदेश जानलाई रोका गर्न सकिन्छ र उसको चल अचल सम्पत्ति हामीले रोका राखेर लिलाम गरेर सम्पत्ति असुल गर्ने हो, एउटा कर नतिर्नेको हकमा। अर्को तपाईँको बदमासी गर्यो, जस्तो बिल काट्नुपर्ने बिलै काटेन, होइन, तपाईँको जस्तो उसले राख्नुपर्ने कागजात हिसाब किताब बही राखेन, गलत तरिकाले आम्दानी कम देखायो, खर्च बढी देखायो र थोरै कर तिर्यो भने त्यसलाई चाहिँ करै बढी लाउने जरिवानासहित 200% हामीले लाउने अधिकार छ। हामीले त्यही कानुनी दायरामा रहेर उसलाई कर निर्धारण गर्छौँ र कर निर्धारणको सूचना दिन्छौँ, यति कर तपाईँले छल्नु भएको छ तिर्नुहोस् भनेर। र नक्कली बिल बिजोगको कारोबार गर्नेको हकमा त जेल समेत राख्न सक्ने, 6 महिनासम्म कैद राख्ने व्यवस्था पनि छ, हामीले त्यही गर्ने हो।
बजारमा अनुगमनमा जानुहुन्छ तपाईँहरू, कस्ता कस्ता समस्याहरू देख्नु भएको छ व्यापारी व्यवसाय करदाताहरूको, र प्यान नम्बर नलिएर पनि व्यापार व्यवसाय गरिरहेका छन् धेरैले, त्यस्तालाई के गरिनुपर्छ, के भन्नुहुन्छ?
बजार अनुगमन भनेको हाम्रो मेन कुरा त्यही हो, करमा दर्ता हुनुपर्ने मान्छे दर्ता भएको छ कि छैन, होइन। दर्ता नभइकन उसले व्यवसाय गरेको छ भने हामी उसलाई के गर्छौँ भने दर्ता हो भनेर 7 दिनको टाइम दिएर चिठी दिन्छौँ। दर्ता भयो उसले वर्षेनी अर्थात् मासिक रूपमा बुझाउनु पर्ने विवरण बुझाएको छ कि छैन त, त्यो कुरा पनि हामी हेर्छौँ, होइन। र उसले बिल बिजोग सही रूपले जारी गरेको छ कि छैन, खरिद बिक्रीको रेकर्ड राखेको छ कि छैन, ती कुरा पनि हामी हेर्छौँ। र उसले गल्ती भएको छ सुधार्न सकिन्छ भने पहिलोचोटि हामी सुधार्न दिन्छौँ उसलाई, होइन। नजानेर पनि इग्नोरेन्समा पनि उसको गल्ती भएको हुन्छ, सुधार्न दिन्छौँ। यदि उसले जानी जानी बदनियत गर्छ, पटक पटक जाँदा चाहिँ उसको त्यही गल्ती देखिन्छ, बिल जारी गर्दैन, होइन, धेरैको कारोबार गरेर थोरैको बिल जारी गर्छ भनेदेखि चाहिँ ती चाहिँ हाम्रा विभिन्न संरचनाहरूले त्यसलाई क्याच गर्छ, होइन। एउटाको खरिद अर्कोको बिक्री हुन्छ, होइन। खरिद गर्ने मान्छेले खरिद देखाएन भने बिक्री गर्ने मान्छेले बिक्री देखाउन उसले इन्ट्री गर्नुपर्छ, अनि हाम्रो सिस्टममा देखिन्छ। जस्तो भन्सारबाट कसैले बढी सामान ल्यायो, यहाँ खरिद कम कारोबार कम देखायो भने भन्सार डाटा हामी हेरेर उसलाई क्याच गर्छौँ, होइन। त्यसैले हामीले चाहिँ त्यो विभिन्न तरिकाले अनुगमन गर्दाखेरि देखिन्छ। र अहिले तपाईँको जस्तो कृष्णनगर नगरपालिका अनि हामीले विभिन्न नगरपालिका जुन दर्ता गर्ने निकाय हुन्छन् नि, नगरपालिका भयो, घरेलु भयो, वाणिज्य भयो, त्यसबाट हामीले डाटा मागेर दर्ता नहुने मान्छेलाई खोजी खोजी उसलाई दर्ता हो भनेर हामीले फोन गर्ने, चिठी दिने गर्छौँ र त्यसरी बढेको छ। र अर्को समस्या चाहिँ बढी के छ भने दर्ता गर्ने, दर्ता गरेपछि चाहिँ कर नतिर्ने, विवरण नबुझाउने समस्या ठुलो छ हामी कहाँ।
समन्वय सहकार्य कस्तो छ सर सबै निकायसित तपाईँहरूको कुन कुन कुरामा समन्वय सहकार्य गरेर अगाडि बढ्नु भएको छ?
यसो छ, समन्वय नभइकन त यसो हाम्रो जस्तो प्यान नम्बर भन्नुभयो नि, तपाईँले सुरुमै प्यानको कुरा गर्नुभएको थियो, त्यो प्यान नम्बर हामीले आफै डाइरेक्ट जो आयो दिँदैनौँ, उसले कहीँबाट व्यवसाय दर्ता गरेर ल्याउनुपर्छ, या त स्थानीय तहमा, या त घरेलु कार्यालयमा, या वाणिज्यमा, या तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयमा भन्नुहोस् न, कुनै पनि उसले सरकारी निकायमा दर्ता भएर आएपछि मात्रै हामीले प्यान दिन्छौँ। र उसले त्यो बन्द गर्नु पऱ्यो भने त्यो निकायले सिफारिस गरेपछि मात्रै हामी बन्द गर्छौँ। भनेपछि हामी त 100% समन्वयमा गर्छौँ नि, आफ्नो सुरले केही पनि गर्दैनौँ। दर्ता पनि हामी समन्वयको आधारले गर्छौँ, खारेज पनि हाम्रो अर्को निकायको सिफारिसको आधारमा गर्छौँ, होइन। त्यसैले अब हामीलाई जस्तो तपाईँको अब कर चुक्तैको कुरा आयो, उसले दिएको अडिटरको रिपोर्टको आधारले दिन्छौँ। र हाम्रो चाहिँ तपाईँको स्थानीय तह, घरेलु कार्यालय, वाणिज्य कार्यालय, कम्पनी रजिस्ट्रार लगायतका यी तपाईँको निकायसित हाम्रो कोअर्डिनेसन हुन्छ नै, होइन। बिना कोअर्डिनेसन हाम्रो काम हुँदैन। र अनि स्वतन्त्र रूपले हामीले गर्ने भनेको चाहिँ ट्याक्स एसेसमेन्ट, कर निर्धारण चाहिँ हामीले जसले कर छल्या छ भने चाहिँ अन्त समन्वय गर्नु पर्दैन, उसलाई चाहिँ सुनवाईको मौका दिएर हामीले गर्ने हो। किनभने हामीले फलानालाई कर यति लायौँ भनेर हामीले भन्दै हिँड्दैनौँ। हाम्रो कानुनले करमा गोपनीयताको अधिकार दिएको छ, जसलाई कर लागेको छ उसलाई चाहिँ सूचनाको सुनवाईको मौका दिने हो, अरूलाई चाहिँ समन्वय गर्नु पर्दैन त्यसमा चाहिँ।
पर्सनल प्यान नम्बर लिनेको सङ्ख्या पनि बढेको छ नि सर, यसको फाइदा खास के हो त जनतालाई जानकारी गराइदिनुहोस् न।
पर्सनल प्यान हो, सबभन्दा एकदम राम्रो क्वेसन सोध्नुभयो। पर्सनल प्यान भनेको करमा खाता खोल्या हो है। तपाईँले बैङ्कमा खाता खोल्नुहुन्छ नि, जिरो ब्यालेन्समा खाता खोल्न पाइन्छ, कतिमा कतिमा पैसा तिर्नुपर्छ, 2 रुपियाँ 10 रुपियाँ 1000 रुपियाँ भए पनि। हाम्रो पर्सनल प्यान भनेको जिरो ब्यालेन्समा ट्याक्सको खाता खोल्ने हो। तपाईँले पर्सनल प्यान लिनु भएपछि तपाईँले करमा खाता खोल्नुभयो, अब तपाईँको नाउँमा जम्मा भएको जति रकम छ त्यो प्यानमा फटाफटी आफै ट्रान्सफर भएर आउने सिस्टमको विकास भएको छ अहिले, होइन। अनि त्यो भनेको करमा खाता खोल्ने हो। र हाम्रो कानुनले के भन्छ भने आय आर्जन गर्ने जुनसुकै व्यक्तिले पनि पर्सनल प्यान लिनुपर्छ। पर्सनल प्यान भनेको सानो एटिएम जस्तै कार्ड जस्तो हाम्रो कार्ड हुन्छ, प्यान कार्ड। त्यो पर्सनल प्यान लिने मान्छेले आय विवरण छुट्टै बुझाउनु पर्दैन। उसको चाहिँ त्यो करकटी जस्तो तपाईँहरू पारिश्रमिक लिनुहुन्छ, कमिसन लिनुहुन्छ भने तपाईँले पाएको कमिसन तपाईँको त्यो प्यानमा गएर कट जम्मा भएर बस्छ। र पर्सनल प्यानमा तपाईँको ठर्र हामी अहिले इटिडी अनलाइनमा इन्ट्री चाहिँ गरिदिनु पऱ्यो, होइन। त्यसै पैसा मात्रै तिरेर त भएन। एकमुष्ट जस्तो 10 जना स्टाफ छन्, 10 जनाले एउटा भाउचरबाट तिर्नुभयो भने तपाईँले अनलाइन इन्ट्री गर्नुभयो मात्रै तपाईँको खातामा आउँछ, नत्र तपाईँले आफ्नो प्यान राख्नुभयो भने तपाईँको खातामा स्वतः आयो। भनेपछि पर्सनल प्यान भनेको ट्याक्समा खाता खोलेको, त्यति सम्झिनुहोस्। र तपाईँको तिरेको ट्याक्सका रेकर्डहरू त्यहाँ सबै आउँछन्। र अहिले त नागरिक एपमा पनि पर्सनल प्यान आफै जेनेरेट हुन्छ र तपाईँको नाउँमा कसले कति ट्याक्स काटेर जम्मा गरिदिएको रहेछ भने त्यो स्टेटमेन्ट नागरिक एपबाट पनि हेर्न मिल्छ। त्यो भनेको चाहिँ एकदम इसेन्सियल डकुमेन्ट हो। तपाईँले कम्पनी खोल्नुभयो, जस्तो तपाईँको यो राप्ती दर्पण प्राली भन्नुभयो, प्रालीको सञ्चालकहरूले पनि पर्सनल प्यान लिनुपर्छ, नत्र भने यिनीहरूको नाउँमा इन्ट्री गर्न सकिँदैन। जस्तो कर्मचारी भए मैले पनि लिनु पऱ्यो, बिमा एजेन्ट भयो उसले पनि लिनु पऱ्यो, टिचरहरू भए सरकारी कोषबाट तलब खान्छन् उनले लिनु पऱ्यो, प्राइभेट सेक्टरमा तलब खान्छन् त्यसले पनि लिनु पऱ्यो। भनेपछि एभ्रिथिङ जसले तपाईँको इन्कम जेनेरेट हुने काम गर्छ त्यसले पर्सनल प्यान लिने हो। पर्सनल प्यान लिएर उसलाई कुनै विवरण दायित्व केही छैन, लिनु पऱ्यो।
मजदुरले पनि लिनु पर्यो, तर नलिरहेको अवस्था पनि हो नि सर।
हो, नलिदियो भने त तपाईँको हो, नलिँदा के हुन्छ, एउटा त करकटी हुने मान्छेलाई घाटा लाग्यो, मजदुर छ उसलाई कुनै फ्याक्ट्रीले त उसले तलब दिया हुन्छ, 1% तलब त काटेर दिया हुन्छ, उसले मैले दाबी गर्न पाएन, यो मेरो करमा यति आयो भनेर। उसका छोराछोरी भोलि विदेश जाने होलान् र उसले कुनै जस्तो कुनै सेयर लिनु पर्ला, तैँले कर चुक्ता ल्याएन भन्दा मैले यति कर तिरेको छु भन्न उसले पाएन, होइन। त्यसैले त्यो पर्सनल प्यान लिँदा चाहिँ सबभन्दा राम्रो, उसलाई लिँदा कुनै दायित्व हुँदैन। पर्सनल प्यान लिने, त्यसपछि ऊ भयो भने तपाईँको सबै रेकर्ड आयो नि त, तपाईँले कर तिर्नु भएको छ भने एउटा सम्मानित नागरिकको पनि त बुझाउनु पर्यो, त्यो पाउने हो उसले। त्यसैले पर्सनल प्यान एकदम आवश्यक कुरा हो।
धन्यवाद सर।
धन्यवाद।